नमस्कार, देश सञ्चारमा तपाईलाई स्वागत छ। म सुजाता खत्री। आज हामी सानो ठिमी शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा आइपुगेका छौँ। फेब्रुअरीको महिना छ, फेब्रुअरी 4 क्यान्सर विरुद्धको जागरण गर्ने दिवस हो। क्यान्सर रोग लागेपछि मरिन्छ भनेर, क्यान्सर रोग लागेपछि निको हुँदैन भनेर एउटा डरले गर्दा पनि विश्वमा चाहिँ क्यान्सरको बिरामीहरू मर्ने गरेको भन्ने तथ्यहरू आइरहन्छन्। आज हामी क्यान्सर रोग लागेर पनि क्यान्सर निको भइसक्नु भएको एकजना व्यक्तित्वलाई भेट्दैछौँ। उहाँ यही शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कार्यरत हुनुहुन्छ। म उहाँलाई भेट्नलाई उहाँको कार्यालयमा आएको छु। सुरुमा उहाँलाई म स्वागत गर्छु। तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँको नाम मैले भनिनँ, तपाईँको नाम आफै भनिदिनुहोस् न तपाईँले।
हजुर हजुर, म चाहिँ यशोधा दाहाल। म अहिले भक्तपुरको सानो ठिमीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कार्यरत छु। हजुर
सुरुमा चाहिँ कसरी गरौँ भने तपाईँलाई के भएको थियो तपाईँ आफै भनिदिनुहोस् न।
हजुर, मलाई चाहिँ 7 वर्ष अगाडि चाहिँ सामान्य ढाड दुख्ने समस्या आयो। त्यो धेरै पनि होइन, हल्का ढाड दुख्दै थियो। अनि त्यस पछाडि एकचोटि चेकअप गराउँ न भनेर हामी चाहिँ डक्टरकोमा गएर भिडियो एक्सरे पनि गराउने भनेर गयौँ होइन। अनि उहाँले पनि अब त्यो ढाड दुख्ने भने चाहिँ पत्थरीको शङ्का गरेर भिडियो एक्सरे गर्न लाउनु भयो। अनि भिडियो एक्सरे गर्दा चाहिँ ओभरीमा त्यो के भन्छन् सिस्ट देखियो। सिस्ट देखेपछि उहाँहरूले चाहिँ अब यो अपरेसन गरेर फ्याल्नुपर्छ भनेर भन्नुभयो, त्यति भन्नुभएको थियो। अनि त्यसपछि हामीले त्यहाँबाट सिलगढी गयौँ। मैले झापामा देखाएको त्यतिखेर, अनि झापामै थिएँ पढाइ, मेरो मास्टर सकेर म झापा गएको थिएँ कि। अनि झापाबाट अनि सिलगढी जाने भनेर सिलगढीमा देखाउन गयौँ। उहाँ गएपछि फेरि उहाँ पनि चेकअप गर्नुभयो। अनि यो त नराम्रो रोग पनि हुनसक्छ, एकचोटि हजुरले क्यान्सर सम्बन्धी ब्लड टेस्ट गराउनु अनि कस्तो रोग हो भन्ने थाहा हुन्छ भन्नुभयो र उहाँले नै CA 125 गराउनु लाउनुभयो। अनि त्यो गराएपछि चाहिँ त्यो के भन्छन् पोजिटिभ आयो। पोजिटिभ आएपछि चाहिँ क्यान्सरै भएको रहेछ भन्ने थाहा भयो त्यहाँबाट।
हजुर, तपाईँलाई ओभरीको क्यान्सर भएको।
हजुर हजुर, ओभरीको क्यान्सर। अनि त्यो थाहा भएपछि चाहिँ हामी सिधै फेरि काठमाडौँ गयौँ। काठमाडौँमा गएर चाहिँ अनि अपरेसन गऱ्यौँ। अनि अपरेसन गरेपछि केमो गराएको। अपरेसन चाहिँ मैले पहिला हेम्स हस्पिटल बुद्धनगरमा थियो होइन, त्यहाँनिर टिचिङको डक्टर पदमराज पन्तले गर्नुभयो। त्यसपछि उहाँले त्यहाँबाट जावलाखेल नेसनल क्यान्सर हस्पिटलमा।
यो आफूलाई रोग लाग्नु अगाडि अनि लागिसके पछाडिको अवस्था त पक्कै फरक हुन्छ। तपाईँलाई क्यान्सरको बारेमा के के कुरा पहिला चाहिँ थाहा थियो?
हजुर हजुर, पहिला त खासै त्यो क्यान्सरसँग केही आफू सम्बन्धित नभएर पनि होला, अब क्यान्सर भन्ने कुरा सामान्य अब यो नसर्ने रोग हो, यस्तो रोग हो, यो लागेपछि मान्छे मर्छन् भन्ने कुरा थाहा थियो। अब जस्तो ट्युमर भयो भने क्यान्सरै भइहाल्छ भन्ने पनि त्यो छैन नि अहिले पनि, त्यस्तो त्यस्तो कुरा थाहा नै थिएन त्यो। अनि अब पछि चाहिँ अब आफूलाई भएपछि त खोजियो, नेटहरूमा खोजियो होइन, अरू अब त्यस्तै क्यान्सर रोगीहरूसँग भेट भयो अनि यस्तो यस्तो हुँदो रहेछ, यस्तो खालको नि क्यान्सर हुँदो रहेछ, यस्तो यस्तो लक्षण देखा पर्दो रहेछ, अनि यो रोग लाग्ने बित्तिकै मर्ने होइन रहेछ, के भन्छन् छिट्टै सुरुकै अवस्थामा थाहा भए निको हुँदो रहेछ भनेर चाहिँ थाहा भयो। त्यो त अब मलाई आफैबाट पनि थाहा भयो, मलाई त सुरु स्टेजमै थाहा भएकोले गर्दा अहिले म क्यान्सर मुक्तै छु, निको भएको छ।
यो 5 वर्षको अवधिमा चाहिँ दोहोरिएन भने निको हुन्छ भन्छन्, हजुरको 7 वर्ष भयो।
7 वर्ष, म 7 वर्ष भयो। हजुर
यो क्यान्सर जब लाग्यो भन्ने तपाईँलाई थाहा भयो नि, त्यति बेला त अब त्यति जानकारी पनि थिएन भन्नुभयो नि त, कस्तो भएको थियो अनुभव हुन्छ नि, कस्तो डर लाग्ने?
हजुर हजुर हजुर, त्यस्तो चाहिँ केही नै भएन मलाई क्यान्सर त्यति थाहा भए पनि त्यो अब खै किन त्यो थाहा नभएर पनि हो कि क्यान्सरको बारेमा होइन, त्यति त्यो डर चाहिँ मलाई थिएन त्यो।
डरै थिएन।
म मर्छु भन्ने थिएन त्यो कि यो रोग लाग्यो मलाई चाहिँ यस्तो हुन्छ भन्ने थिएन त्यो।
हजुरको माइतीमा चाहिँ को को हुनुहुन्छ?
माइतीमा मेरो आमा बुवा अनि दिदीहरू, दिदी बहिनी।
ए, परिवारमा कसैलाई त्यस्तो हिस्ट्री हुन्छ नि त, हाम्रो फ्यामिली हिस्ट्री, कसैलाई थियो कि थिएन है?
हजुर हजुर, छैन। हजुर,
तपाईँलाई केही कारणले गर्दा क्यान्सर भएको हो कि भन्ने त्यस्तो भयो त?
केही कारण त अब खोइ केही त्यस्तो अब केही नै थाहा छैन त्यस्तो कारण त। अब हामी अब शाकाहारी नै जन्मे होइन, त मासु आसु यस्तो के भन्छन् रातो मासु खाँदाखेरि धेरै खाने, धुम्रपान यो जाँड रक्सी खानेहरूलाई हुन्छ भन्छ नि, अब त्यो केही छैन हाम्रो लतहरू।
त्यो रिस्क फ्याक्टरहरू होइन?
हजुर, रिस्क फ्याक्टरहरू अब खै त्यसै पनि हुँदो रहेछ।
कति वर्षको हुनुहुन्थ्यो त्यो तपाईँलाई क्यान्सर हुँदाखेरि?
म 24 वर्षको।
24 वर्षको हुनुहुन्थ्यो।
हजुर
अब 24 वर्षबाट तपाईँको जिन्दगी एउटा सल्टिसक्यो होइन, पल्टी पनि सक्यो।
हजुर हजुर,
यो क्यान्सर उपचारको क्रममा तपाईँले के के गर्नुभयो, कहाँ कहाँ जानुभयो, अनि उपचारको क्रममा तपाईँले आफूले भोग्नु परेका के के घटनाहरू भए?
हजुर। उपचारको क्रममा त अब यहीँ काठमाडौँमा आएर अपरेसन गरियो एम्स हस्पिटल होइन। त्यसपछि जाउलाखेलमै गएर 6वटा केमोथेरापी गराइयो, त्यति नै हो।
कपाल पनि झऱ्यो है?
कपाल झरेन, झरेन।
कपाल झरेन तपाईँको?
त्यो कुनै कुनै औषधि केमोथेरापीमा नि कपाल नझर्ने नि हुन्छ अरे, त्यो डोजहरू पनि होला, कुनै औषधि फरक होला, त्यस्तो हुन्छ अरे।
ए भनेपछि कपाल हामीले सुन्दाखेरि प्रायः चाहिँ अलिकति पीडादायी हुन्छ भन्छन् है?
प्राय हजुर पीडादायी भन्दाखेरि मलाई चाहिँ कहिले पनि त्यो लाउँदा पीडादायी भएन। अब बरु मेरो त्यो लाउने बेलामा नसा चाहिँ नभेटिने होइन, त्यो सुई चाहिँ बरु धेरै घोप्दाखेरि त्यही दुख्ने होइन, नत्र त्यो केमो लाउँदाखेरि त्यो पोल्ने दुख्ने भन्नुहुन्छ नि, त्यो चाहिँ कहिले अनुभव भएन, कहिले पनि भएन।
ए ए अनि उपचार गर्दा सहज तरिकाले गयो।
हजुर सहज, मलाई त स्लाइन चढाए जत्तिकै हुन्थ्यो, त्यो पोल्ने ओर्ने कहिले।
ए
त्यो केमो लगाइसकेपछि चाहिँ बरु खान मन नलाग्ने होइन, त्यो अब बमिट आउन खोज्ने त्यस्तो हुँदो रहेछ।
हामीले सधैँ सुन्छौँ नि है, यो सकारात्मक सोच भएन भने क्यान्सरको बिरामीलाई चाहिँ राम्रो हुन्न भन्छन् है।
हजुर हुँदैन हो।
तपाईँ कस्तो मजाले हाँसिराख्नु भएको छ, कुरा गर्दाखेरि पनि त्यस्तो आएन है। केही थियो तपाईँलाई यदि हुन्छ नि राम्रो सोच्नलाई प्रेरित गर्ने?
राम्रो सोच्नलाई प्रेरित गर्दा पनि त्यो क्यान्सरले यस्तो उयो नै हुन्छ भन्ने थिएन, निको हुन्छ भन्ने लाग्थ्यो कि मलाई, कहिले पनि त्यो नेगेटिभ चाहिँ सोच आएन।
ए ए
त्यही भएर नि हो कि अब त्यहाँ हस्पिटलमा पनि डक्टर यो ऊ त बिरामी जस्तै देखिन्न, सधैँ हाँसिरहेको हुन्छ भन्नुहुन्थ्यो कि।
मम्मीहरूलाई पनि पिर लाग्यो होला नि है छोरीलाई त्यस्तो भयो।
मम्मीहरूलाई अब घर परिवारलाई त लागिहाल्छ, आफ्नो छोराछोरीलाई लाग्दा कसलाई होइन नहुने, बरु मलाई नै हो त्यस्तो पिर नभएको चाहिँ आफूलाई लागे पनि बरु अहिले लाग्दाखेरि चाहिँ पिर हुन्छ कि जस्तो लाग्छ है, त्यतिखेर चाहिँ लागेन।
हजुर, क्यान्सर तपाईँहरू यसरी यो तरेर आउनुभयो नि त, त्यो मान्छेहरूले एउटा ठुलै खड्को पार गरे भन्छन् कि, तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ क्यान्सर आफूले पार गर्दाखेरि?
हजुर हजुर अहिले पार गर्दाखेरि चाहिँ साँच्चै के भन्छन् एउटा पुनर्जन्म पाएछु भन्ने लाग्छ कि मलाई पनि। अब हेरिन्छ कतिजना अब लास्ट स्टेजतिर पुगेर मात्रै थाहा हुने होइन, उहाँहरूको त अब आयु लम्बाउने बाहेक केही हुँदैन होइन। अनि त्यो सोच्दा चाहिँ मलाई चाहिँ चाँडै थाहा भयो होइन, फर्स्ट स्टेजमै थाहा भएर अब जस क्यान्सरलाई जित्न सकेँ भन्ने लाग्छ।
क्यान्सरको ट्रिटमेन्ट कति समय रह्यो तपाईँको?
मेरो साउन 6 महिना।
6 महिना।
हजुर
तपाईँले चाहिँ बिहे गरिसक्नुभयो, त्यस पछाडि तपाईँको नानी पनि छ है, यो सन्दर्भ कसरी जोडिँदै आयो उपचार पछाडिको
हजुर हजुर। उपचार पछिको उपचार हुँदाहुँदै मैले यता के भन्छन् मेरो नाम निस्किएको थियो।
यहाँ अफिसमा?
हजुर हजुर, लिखित नाम निस्केको थियो।
हजुर।
अनि इन्टरभ्यू भ्याउनलाई हतार हतार अपरेसन गरेर इन्टरभ्यू भ्याएको हो कि, अनि इन्टरभ्यू भ्याएर यता नाम पनि निस्क्यो।
ए
अनि त्यसपछि अनि बिहेको कुरा भएर बिहा भएको।
ए ए ओभरीको क्यान्सर भएको अनि भर्खर ट्रिटमेन्ट सकिया छ, रिस्क पनि हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँको श्रीमानलाई थाहा थियो कि थिएन?
हजुर थाहा थियो, उहाँलाई पनि थाहा थियो, उहाँको सबै घर परिवारहरूमा पनि सबैलाई थाहा थियो।
चिनाजानी विवाह हो कि मन परेको विवाह हो कि?
हजुर हजुर, चिनाजानी नै हो, सँगै मास्टरसँगै पढेका थियौँ, जस चिनिरहेकै हो।
हजुर।
कतिपय त अब जस्तो तपाईँको बिहे गरेर पछि क्यान्सर भएर पनि अब श्रीमानहरूले छोडिदिने, घर परिवारले हेला गर्ने पनि हुन्छ नि। त्यो अब उहाँहरूको त्यही विचार, अब सकारात्मक सोच, शिक्षित भएर होला पनि।
शिक्षाको हो। नानी कति वर्षको हुनुभयो?
नानी 4 वर्ष।
4 वर्षको।
हजुर
कुनै बेला डर लागेको छ त्यस्तो खालको हुन्छ नि, अब फर्केला कि यस्तो होला कि?
हजुर, अब रेगुलर चेकअप गराइरहेको छु होइन म। अब डक्टरहरूले त अब 6 महिनामा अब आफ्नो त्यो परीक्षणहरू गराउनु, सम्बन्धित परीक्षणहरू गराउनु भन्नुहुन्छ। म 3-3 महिनामा प्रायः गराउँछु होइन। अनि त्यही भएर अब त्यो फर्किहाल्ला भन्ने छैन, फर्किहाल्यो भने पनि फेरि पनि निको हुन्छ होला भन्ने लाग्छ।
लाइफस्टाइल केही चेन्ज भयो तपाईँको यो उपचारको क्रममा, जस्तै हामीले स्वास्थ्यलाई नियमित चेकअप गर्ने बाहेकका अरू अरू कुराहरू?
हजुर हजुर, अरू अरू कुरा अब हाम्रो खानपिनमा शाकाहारी नै हो होइन, त्यही सागसब्जीहरू फलफुलहरू अब त्यो खानु बढी भनिन्छ नि,
आफूले कहिले पनि सोचिँदैन नि है आफ्नो जिन्दगीमा के के आइपर्छ।
के के हुन्छ भन्ने। हजुर
सामान्य रूपमा लिन कस्तो मजाले सिक्नु भएको क्या तपाईँले?
खै अब त्यतिखेर सामान्य नै लाग्यो कि त्यो अब किन किन त्यो क्यान्सर सम्बन्धी धेरै ज्ञान नभएर पनि हो कि जस्तो लाग्छ अहिले विचार गर्दा होइन। त्यो डर चाहिँ त्यस्तो मलाई डरै आएन कि। अब कतिजना क्यान्सर पेसेन्टहरू भेटिन्छन् होइन, भेट्दाखेरि उहाँहरू चाहिँ एकदम यस्तो डराएँ म, यस्तो भयो भनेर भन्नुहुन्छ होइन।
त्यो फिलिङ आएन कि मलाई चाहिँ।
त्यो आउनु पनि नहुने रहेछ नि होइन?
नहुनुपर्ने रहेछ त्यो त, सकारात्मक सोच भएपछि झन् छिटो निको हुने होला।
वेट घट्ने त्यस्तोहरू केही भएन तपाईँको कम्प्लिकेसन?
भएन। त्यो के भन्छन् ब्लडहरू पनि कम हुने, हेमोग्लोबिनहरू पनि कम हुने हुन्छ नि, धेरैजनाको त्यस्तो हुँदो रहेछ। मेरो कहिले त्यो नर्मल भन्दा तल कहिले गएन।
ए डाक्टर साहबहरूले त्यस्तो भन्नुहुन्थ्यो तपाईँलाई खुसी हुन्छ भनेर?
हजुर, त्यसो भने ऊ त बिरामी जस्तो कहिल्यै देखिन्न, सधैँ हाँसिरहन्छन् भनेर भन्नुहुन्थ्यो कि।
ओके,
अब कतिपय त अब डराइराख्नु भएको हुन्छ होइन, यस्तो अब यस्तो लाग्यो ला के हुन्छ भन्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ अरूको अब जस्तो हामी निको भयौँ नि, हाम्रो अब कुरा सुनेर उहाँहरूको चाहिँ आत्मबल पक्कै बढ्छ जस्तो लाग्छ। किनभने ए यस्तो पनि पो हुँदो रहेछ, निको पनि हुँदो रहेछ र त यस्तो ओभरी अब कतिपयको त अब त्यो के अरे ओभरी निकालेपछि बच्चै हुँदैन भन्ने पनि हुन्छ नि त सोच होइन। अब त्यो पनि एउटा ओभरी हुँदा पनि बच्चा पनि हुने रहेछ भन्ने कतिलाई अब त्यो भावना पलाउँछ होला होइन।
सकारात्मक मास हो।
हजुर
तपाईँले चाहिँ त्यो रोगपछि तपाईँको केही प्रब्लम त्यो हुन्छ नि, चेन्ज भयो कि जिन्दगी अथवा माइन्ड सेट अथवा केही गर्नुपर्छ जस्तो लाग्ने त्यस्तो हुन्छ नि?
हजुर। अब त्यस्तोमा चाहिँ अब मान्छेले चाहिँ रोग लागेरै चाहिँ रोग लागेपछि मात्र अस्पताल गएर चेकअप गराउने होइन होइन। अब सधैँ कम्तीमा पनि नसके पनि एक वर्षमा एकचोटि चाहिँ गएर सबैले आफ्नो के भन्छन् स्वास्थ्य कस्तो छ भनेर चेक गराउनु पर्ने रहेछ। त्यो हुँदा हामीलाई क्यान्सरै छ भने पनि हामीले सुरुवातमै थाहा पाउँछौँ होइन। अनि त्यसको उपचार पनि सहज हुन्छ, निको पनि हुन्छ। त्यही भएर म चाहिँ सबैलाई चाहिँ के भन्छन् आफ्नो स्वास्थ्य को लागि चाहिँ एकचोटि वर्षमा एकचोटि चाहिँ सधैँ चेकअप गराउनु होला भन्ने जस्तो पनि लाग्छ। म पनि त्यही हो, अब मलाई केही त्यसले गर्दा केही आफ्नो शरीरमा अलिकति अब अप्ठ्यारो जस्तो लाग्यो भने चाहिँ अब त्यो शङ्का गरिराख्यो भने त झन् अर्कोतिर के होला जस्तो लाग्छ र अनि चेकअप गराउन गइहाल्छु कि।
अब क्यान्सर डेको सन्दर्भ छ, तपाईँ जस्तै हुन्छ नि सर्भाइभरहरूले चाहिँ जहाँ पनि यो यो गर्यो भने राम्रो हुन्छ भनेर सूचना दिइराख्नु भएको छ, तपाईँ पनि के सूचना दिन चाहनुहुन्छ जो चाहिँ अहिले क्यान्सर पीडित हुनुहुन्छ अथवा उपचाररत हुनुहुन्छ?
हजुर हजुर। हजुर हजुर। क्यान्सर अब क्यान्सर रोग भन्ने बित्तिकै डराइहाल्नु पर्दैन। क्यान्सर रोग पनि समयमै थाहा हुँदाखेरि निको हुन्छ होइन। अनि त्यसैले अहिले अब धेरै नेपालमा पनि नयाँ नयाँ प्रविधिहरू भित्रिएको छ होइन। त्यही भएर पनि क्यान्सर लाग्यो मलाई भनेर झन् तपाईँ उहाँहरूले चाहिँ अब हतोत्साहित हुनु भएन, आफ्नो आत्मबल सधैँ बढाउनु पर्यो। क्यान्सर लाग्दैमा मान्छे मरिहाल्ने होइन, निको हुन्छ।
परिवारको सहयोग, साथ, प्रेरणा कतिको आवश्यक यो बिरामीलाई?
हजुर हजुर, परिवारको साथहरू त झन् चाहियो चाहियो होइन। किनभने झन् परिवारले हेला गर्ने उ गर्ने भयो भने त आफ्नो आत्मबल छ भने पनि ए परिवारले त यस्तो भन्यो, ए मलाई त यस्तो हुने रहेछ, यस्तो भएछ अब त भनेर उसको झन् आत्मबल भयो भने सिधै गिर्दै जान्छ कि। त्यही भएर परिवारको त प्रेरणा साथ त एकदमै जरुरी हुन्छ।
तपाईँलाई चाहिँ आमाले धेरै सपोर्ट गर्नुभयो होला।
हजुर, आमा दिदीहरू भिनाजुहरू हुनुहुन्थ्यो होइन सँगै, उहाँहरू चाहिँ सधैँ नै साथमै हुनुभयो मेरो उपचार हुन्जेलसम्म पनि होइन, अहिले पनि सँगै छौँ।
जुन दिन चाहिँ तपाईँलाई क्यान्सर अब निको पूर्ण रूपमै भयो भन्ने भयो नि, 5 वर्षपछिको अवधिलाई भनौँ न, आमाहरूको रियाक्सन, दिदीहरूको रियाक्सन कस्तो थियो त्यति बेला?
हजुर। हजुर। निको भयो भनेपछि
हजुर।
निको भयो भनेको त मेरो त्यतिखेरै 6 महिनाभित्रै निको भयो भन्ने उ भएको थियो। अब निको भयो तैपनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। अब सधैँ त्यस्तो अब जथाभावी खाने उयो गर्ने होइन, त्यस्तो बाहिर धेरै त्यो जङ्क फुडहरू खाने, बाहिर अब त्यस्तो कस्तो कस्तो तेलहरूमा हुन्छ होइन, त्यस्तो कुराहरू बाहिर नखाने, त्यस्तै सल्लाहहरू दिनुहुन्छ।
नानी हस्पिटल गयौ भन्ने खालको पनि हुन्छ होला आमाको।
हामीले त अब जहिले सोधिराख्ने हो, कहिले हस्पिटल गएको, कहिले चेक गरेको, के भन्नुभयो डक्टरहरूले, कस्तो छ भनेर सधैँ त्यो आफ्नो छोराछोरीको त सधैँ आमा बाउलाई त उ भइहाल्छ नि।
अब पछि पछिलाई के सोच्नु भएको छ तपाईँ? सामाजिक कार्यमा पनि कहिलेकाहीँ प्रोग्रामहरूमा पनि गएर आफ्नो कुरा सुनाउनुहुन्छ है?
हजुर हजुर, प्रोग्रामहरूमा त अब हुँदाखेरि थाहा भएसम्म गइन्छ, गएर आफ्नो अब यस्तो यस्तो हो आफ्नो कहानी बताउने होइन, अरूको पनि आत्मबल बढोस् भन्ने लाग्छ।
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई, फेरि पनि शुभकामना। हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि, हजुरहरू नि यहाँ आइदिएर मेरो के भन्छन् आफ्नो जीवनको कहानी सुनाउन पाउँदा मलाई पनि धेरै खुसी लागेको छ। हजुरहरूलाई पनि धन्यवाद।